हामी भ्रष्टाचारको विरुद्धमा देशव्यापक आन्दोलनमा छौँ। नागरिकको बुझाइमा कमी देखिएको छ, हामीले हेरेका छौँ, बुझेका छौँ। पूर्व र पश्चिममा फरक छ, धेरै फरक छ। पूर्व विकास भयो भन्छौँ हामीले, किनभने त्यहाँका नागरिक सचेत छन्, त्यो भएर विकास भएको हो। पश्चिम अविकसित भयो भन्छन्, किनकि यहाँका नागरिक असचेत छन्, त्यो भएर पश्चिम अविकसित भयो। आज हामीले भ्रष्टाचार, व्यतिथि, अन्याय, अत्याचारका विरुद्धमा हामीले कार्यक्रम गर्दै जनताको हित विपरीत काम गर्छन् भने उनीहरूलाई कारवाही गर्न सक्ने अधिकार पनि यही समाजले दिएको छ। कारण के छ भने मैले हेरेँ यताउति खेतीयोग्य जमिन यत्रो छ, सायद पानीको अभाव होला जस्तो लाग्यो मलाई अलिकति। यसलाई तरकारी खेतीका रूपमा र बाख्रालाई एउटा व्यवसायिक रूपमा अगाडि बढाइयो भने सम्भवतः मलाई लाग्छ यो ओडाको आम्दानी पनि अत्याधिक ज्यादा हुनेछ। र हामीले चाहेको न त इन्डिया जानुपर्छ, न त दिल्ली जानुपर्छ, न त कहीँ काम गर्न जानुपर्छ, कहीँ पनि जानु पर्दैन। घर बसी बसी आरामसँग आफ्नो जीवन र जिन्दगी काट्न सकिन्छ। अबको योजना त्यो हिसाबले जानुहोस्, सोच्नुहोस्, विकासको लागि खबरदारी गर्नुहोस्, सहकार्य गर्नुहोस् र सचेत नागरिक बन्नुहोस्। हामी अरू केही गर्न आएका होइनौँ, हामी धेरै टाढाबाट आयौँ, के आयौँ त्यो कुरा होइन। म सुर्खेत आइसकेपछि एकपटक पुग्नुपर्छ भन्ने लाग्यो, आज आइयो। र मलाई यति मात्र चाहियो कि अब आउने तपाईँको युवा पुस्ता, तपाईँका छोराछोरीहरूको, उहाँहरूलाई सचेत बनाइदिनुहोस्, उहाँहरूलाई एकपटक नागरिक बनाइदिनुहोस्। जबसम्म देशमा नागरिक सचेत हुँदैनन् तबसम्म विकास कहिल्यै पनि हुँदैन। र अर्को, यहाँ व्यवसायिक हिसाबमा यहाँ भएका कुरालाई अगाडि बढाउनुहोस्। सरकारको मुख ताकेर मात्र हुँदैन, तपाईँहरूले पनि केही गर्नुपर्छ। जहिले पनि तपाईँ भन्नुहुन्छ सरकारले बजेट दिएन, बजेट दिएन, तपाईँसँग 10,000 रुपियाँ छैन। यो ओडामा कतिजना मान्छे बस्छ? करिब करिब मेरो हिसाबमा काम गर्नुहोस्। वडा अध्यक्ष हुनुहुन्छ, यहाँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्नुहोस्, केही सरकारले सहयोग पनि गर्छ। यसरी जानुभयो र गाउँलाई कम्युनिटी बनाउनु भयो भने विकास हुन्छ। हेर्नुहोस्, होइन आज यो पार्टीको वडा अध्यक्षले जित्यो, यसले गतिलो काम गरे पनि मैले विरोधै गर्नुपर्छ, यसलाई चाहिँ जसरी पनि घोच्नै पर्छ, अर्थात् आफ्नो पार्टीको हो भने यसले जे गरे पनि ठिक छ भनेर लाग्नुभयो भने गाउँ विकास हुँदैन। गलतलाई गलत, सत्यलाई सत्य भन्ने वातावरण सिर्जना गरिदिनुहोस् र देश विकास गरिदिनुहोस्। र यो ठाउँमा आएको बजेटको बारेमा पनि वडा अध्यक्ष सहकार्य गर्नुहोस्। यहाँ के खेती गर्न सकिन्छ त्यो खेतीलाई, किनभने यहाँ तपाईँको होटल चलाएर यहाँ एक दुईजनाले जीविकोपार्जन गर्नु होला, तर यहाँको मुख्य व्यवसाय भनेको होटल हो, यहाँको व्यवसाय भनेको कृषि नै हो। त्यो कृषिलाई अगाडि बढाउनुहोस्। सरकारको मुक्ताएर सरकार आउँदैन, केही गर्दैन, तपाईँ खटिनुहोस् न, सरकार आउनुपर्ने कुनै आवश्यकतै देखिँदैन। बिउ बिजन त्यो प्रकारको ल्याउनुहोस्, कुलोहरूको योजना गर्नुहोस्। यहाँ तरकारी खेती मात्र गर्नु र बाख्रा पालन मात्र गर्नुभयो भने कोही पनि कोरिया जानु पर्दैन, कोही पनि विदेश जानु पर्दैन। र यसैका लागि जोडिनुहोस्। हामी आएका छौँ, हामीसँग सहकार्य र साथ गर्नुहोस्। यहाँका जनप्रतिनिधि आउनु भएको छ, जनप्रतिनिधि सहकार्य साथ गर्नुहोस्। गलतलाई गलत भन्नुहोस्, सत्यलाई सत्य भन्नुहोस्। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, यो पार्टीभन्दा माथि उठेर नेपाल भन्ने देश छ, देशभित्र पनि समाज छ, पार्टीभन्दा ठुलो समाज छ, सामाजिक बनिदिनुहोस्। हस्, धन्यवाद।
यहाँहरूले यही भन्नु खोज्नु भएको रहेछ, यहाँ जनआवाज यो निस्केको रहेछ, यो रातावादी होइन। अघि मैले तीनवटा कुरा प्रश्न पारिसके। हामी पार्टीमा विचार व्यक्त गरेर तपाईँहरूलाई पार्टीमा रूपान्तरण गर्नका लागि यो अभियान पक्कै गरेका छैनौँ। अब यो भनिरहँदा तपाईँहरूलाई लाग्न सक्छ कि किन ज्ञानेन्द्र बहादुर शाहीलाई अथवा उहाँलाई नैतिक कारवाही गरियो र सुरेन्द्र भण्डारीले किन यसरी चाहिँ तपाईँको अर्को राष्ट्र संस्थाको विषयवस्तु लिएर गए भन्ने विषयवस्तु यहाँहरूले अन्यथा नसोच्नु। यो केही पनि होइन, यो एउटा काम गर्दै जाँदा त्यहाँनिर विचारको तालमेल नमिलेको अवस्था मात्रै हो। काम गर्दै जाँदा हामीले गरेका विषयवस्तुका कुराहरूमा कहिले काहीँ भएको खटन पटन बाहिर आएको मात्रै हो। र यो ठुलो।
विषयवस्तु भएर यो पार्टी फुटेको जस्तै गरेर फुटिरहने र कहिले पनि एकता नहुने, आफ्नो व्यक्तिगत स्वार्थमा लोलुपता हुने यो वस्तुगत कुरा होइन। त्यसैले यहाँहरूलाई म आग्रह के गर्छु भन्दा हामी अघि पनि प्रश्न पारे, यो अभियानभित्र एमालेका साथीहरू आउन सक्नुहुन्छ, नेकपाका साथीहरू आउन सक्नुहुन्छ, माओवादीका आउन सक्नुहुन्छ, काङ्ग्रेसका आउन सक्नुहुन्छ, राप्रपाका आउन सक्नुहुन्छ, या राजावादी आउन सक्नुहुन्छ, या गणतन्त्रवादी आउन सक्नुहुन्छ। आउनका लागि यो साझा मञ्च आउनुहोस्, तर तपाईँहरू एकदमै के हो प्रश्न भएर आउनुहोस् र त्यही भूमिका मात्रै भएर तपाईँहरूले यो अभियानमा सहयोग गर्नुहोस्। तपाईँ स्वतन्त्र नागरिक अभियानमा जोडिनुहुन्छ भने तपाईँ स्वतन्त्र नागरिकको हैसियतले आउनुहोस्, राजनीति गर्ने आस्थाले आउनुहुन्छ भने गठबन्धनमा जोडिएर आउनुहोस्। गठबन्धन भनेको यहाँहरूको राजनीतिक एउटा मञ्च हो। त्यो राजनीतिक मञ्चमा जोडिएर यो अभियानलाई सहयोग समर्थन र ऐक्यबद्धता गर्दै तपाईँ आफ्नो राजनीति गर्नुहोस्। तपाईँ जुनसुकै राजनीति गर्न पनि तपाईँहरूलाई छुट छ। हामीले यहाँ राजनीति गर्ने तपाईँहरूलाई स्थान दिइरहँदा हामी कुनै राजनीतिक दलमा आस्था र विचार राखेर नागरिक अभियानमा हिँड्दैनौँ। यदि हामी भोलि राजनीतिक विचार, राजनीति गर्ने नेता बन्ने र पार्टी हामीले चाहिँ गठन गरेर जाने अवस्था भयो भन्ने कुरा पनि यहाँहरूलाई लाग्न सक्छ। त्यो अवस्थाकै समस्या समाधान गर्नका लागि हामीले जुन गठबन्धन भनेर गरेका छौँ त्यो गठबन्धनभित्र रहेर साथीहरूले गर्न सक्नुहुन्छ, त्यसका लागि छुट छ। तर अभियान विशुद्ध ढङ्गले नागरिकहरूको अभियान, युवाहरूको अभियान, खबरदारीको अभियान हुनेछ। त्यसैले यहाँहरू बिचमा यो भ्रम अब नरहोस् र अब नागरिक आयोगले यो समस्या समाधान गर्नका लागि जिम्मेवारी लिनेछ र यो भएको विवादलाई हामीले चाहिँ व्यवस्थित वैज्ञानिक तवरले जिम्मेवारी दिनेछौँ र अभियन्ता अभियन्ता नै हुनुहुनेछ, राजनीति गर्ने साथीले राजनीति नै गर्नुहुनेछ। त्यो हाम्रो लागि कुनै आपत्तिको विषय होइन। तर एउटै लक्ष्य हो, भ्रष्टाचारका विरुद्धमा हामी जहिले पनि लडिरहनेछौँ, लड्नेछौँ। लड्नकै लागि तपाईँहरूलाई चाहिँ जागरुक गराउनका लागि गाउँ बस्ती सहर बजार सबै ठाउँमा हामी पुग्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै अब हामी यहाँहरूबाट छुटिनुपर्ने हुन्छ। हामी यही सूचना र यहाँहरूलाई जानकारी दिनका लागि कष्ट गरेर यहाँसम्म आइपुगेका हौँ र म यहाँबाट जानुभन्दा पछाडि यहाँ स्थानीय प्रतिनिधि पनि हुनुहुन्छ। यो अभियानप्रति यहाँको छोटो अब प्रतिबद्धता र यसको शुभकामना मन्तव्य राखिदिनु हुनेछ भन्ने आशा गर्दै म अभियानका भीमबहादुर शाही यहाँहरू माझबाट बिदा हुन्छु। हस् त, नमस्कार।
शिक्षाको व्यवस्था, सडकको व्यवस्था, विद्युतको व्यवस्था, यी व्यवस्थाहरू कानुनमा उल्लेख भएर आएका छन्। यसलाई व्यवहारमा लागू गर्नको निमित्त अहिलेसम्म पर्खिनु भएको छ, हाम्रो चाहिँ एउटा मर्मलाई बुझ्नु भएको छ, लाग्नु भएको छ भनेर विश्वास गर्नु भएको छ। अझै पनि केही दिन पर्खनको लागि र हामीलाई थप यहाँहरूले भने जस्तै सूचनाको हकमा, यहाँहरूले चाहेको सूचनाको हकमा म वडा अध्यक्ष हो, वडासँग सम्बन्धित सरोकार राख्ने कुनै पनि विषय तपाईँहरूले मलाई क्वेसन गरेको बेला मैले उत्तर दिएन भने सूचनाको हक उहाँले अघि नै ज्ञानेन्द्रजीले भनिसक्नु भएको छ, संविधानमा त्यो व्यवस्था छ। तपाईँहरूले वडा अध्यक्ष नबनिकन, नाता नगाँसिकन यदि मैले त्यो सूचनाको हकमा मैले कतै चाहिँ कन्जुसाइ गरेँ भने यहाँहरूले त्यो यात्रा खुल्ला छ। यहाँहरूले सम्बन्धित साथीहरूलाई, सरोकार राख्ने साथीहरूलाई मेरो विषयमा त्योभन्दा पनि केही कुरा थप गरेर राख्ने अधिकार छ। त्यसो भएको हुनाले यो विभिन्न विषयमा यहाँहरूसँग यो समीक्षाजनक एउटा कार्यक्रममा सहभागी हुन पाइयो। यो कार्यक्रममा दुई शब्द बोलेर यहाँको विषयमा राख्ने अनुमति दिनुभयो। विशेष गरी म ज्ञानेन्द्रजी र भीमबहादुरजीलाई धेरै धेरै धन्यवाद दिँदै यो सम्पूर्ण टिम आएर यो लगाममा यो सादा एउटा विषयमा यहाँको वस्तुस्थितिबारे, यहाँको विकास निर्माणका बारेमा यहाँहरूले बुझेर जानुभयो र थप आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू मलाई त जहाँसम्म लाग्छ योभन्दा नि अझ दूर दराज मेरो वडा, अहिले हजुरले वडा कार्यालय कहाँ भनेर सोध्नुभयो, वडा कार्यालय हाम्रो दुईवटा छन्, 2 नम्बरको यहीँ छ, मेरो 1 नम्बरको वडा कार्यालय चाहिँ माथि भेन्डा भन्ने ठाउँमा छ। हो, करिब करिब मलाई चाहिँ घरबाट, मेरो घर यही बस्तीमा छ पोखरे, मलाई त्यहाँबाट जान 2 घन्टा लाग्छ पैदल जान। अनि त्यही भएर त्यो ट्र्याक उतारेर उठाउनु पर्ने हो। अनि त्यसो भएको हुनाले हामीसँग सम्पूर्ण चिज यहाँ जिरोदेखि सुरु गर्नुपर्ने भएको हुनाले अनि यहाँको साथीहरूले चाहे जस्तै, हजुरहरूले भने जस्तै त्यति छिट्टै परिवर्तन हुने कुरा त सम्भावना छैन, तर पनि हामी लागेको छौँ। मलाई लाग्छ हिजोका पूर्वजहरू गाउँ विकास समितिका अध्यक्ष हुनुहुन्थ्यो, प्रधान पञ्चहरू हुनुहुन्थ्यो, सायद यो ठाउँलाई माया गर्नुभएको भए यहाँ पहिले विकास हुन्थ्यो होला। तर अलि पछाडि भए पनि हामीले यहाँको नेतृत्व हामीले लिएका छौँ, यहाँहरूले नेतृत्वको जिम्मा दिनुभएको छ, यो ठाउँलाई बनाउनै पर्छ भनेर हामी लागेकै छौँ। हामी यो ठाउँलाई छोडेर जानेवाला छैनौँ, यहाँसँग प्रतिबद्धता गर्न चाहन्छु।
त्यसो भएको हुनाले यो दुई शब्द बोल्ने मौका दिनुभयो। यो शुभ अवसरमा यहाँहरूले आएर यहाँको विषयमा, सरकारको विषयमा धेरै कुरा चाहिँ तल जनमानस नबुझेका साथीहरूलाई, यहाँका सरकार राख्ने साथीहरूलाई धेरै कुरा राख्नु भएको छ। सूचनाको हक भनेको के हो? सूचनाको हकसँग हामीले सम्बन्ध र सरोकार राख्न जरुरी छ कि छैन भन्ने विषयहरू यहाँहरूले तपाईँहरूलाई चाहिँ जानकारी दिनुभएको छ। यिनी विषयसँग यहाँहरूले सरोकार राख्ने र जनप्रतिनिधिहरूसँग पनि हामी कोही टाढा चाहिँ बेलायतबाट आएर, इन्डियाबाट आएर हामी निर्वाचित भएका त छैनौँ, तपाईँहरूसँग भोट मागेका होइन, यहाँको स्थानीय मान्छे, आफ्नै नातागोता मान्छे हो। त्यसो भएर यहाँहरूलाई खड्केका विषयहरू जतिखेर पनि जुन समय पनि हामीसँग सूचना माग्दाखेरि यहाँहरूलाई प्राप्ति हुने कुरा राख्दै सबैलाई धन्यवाद छ। जो अहिलेसम्म धैर्य धारण गरेर कार्यक्रम सुनिदिनु भयो, बुझिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरी ज्ञानेन्द्र शाहजीको टिमलाई विशेष रूपले धन्यवाद दिँदै स्वागत गर्दै यो कार्यक्रमबाट यो छोटो भनाइ अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
सर्वप्रथम त हाम्रो जनप्रतिनिधिज्यू वडा अध्यक्षज्यूलाई धन्यवाद।
हेर्नलाई पनि सबै आउने भयो।